आइपुगेको पिक, वेस्ट हाई पिक जान लाग्यो। कुहिरो हेर्नुहोस् त, बादल हुस्सु। आमामा, आज कस्तो हुस्सु आएको यो। पर्दैछ अलिअलि शीत परेको तुसरा। ल।
I don't know if it does.
Nice hiking.
Nice hike. Fourth time आइपुग्यो, तर पानी पर्यो। यो पिकमा कुहिरो लागेको थियो, बिहान हामी आउँदा हुस्सु लागेको थियो, अहिले पानीले हराइदियो हुस्सु। गर्मीको भयो, बिहान जाडो जाडो थियो, अहिले गर्मी भयो, खत्तम भयो। मैले ठाडै हो होला। भाउ त्यहाँ छ होला, स्याउँदै त्यहाँ मैले देखेँ, ऊ त्यहाँ बसिरहेको। ल, कस्तो राम्रो हुस्सु आएको आज। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। हामी आइपुगेको पिक, वेस्ट हाई पिक जान लाग्यो। कुहिरो हेर्नुहोस् त, बादल हुस्सु। आमामा, आज कस्तो हुस्सु आएको यो।
त्यो मिडल स्तर गयो भने त्यहाँ त छ नि एक साइड विकास हो तर त त्यहाँ त भरे एक साइडले के थियो भने।
हामी यो माथिबाट पनि गर्थ्यौँ क्या, माथिबाट गयो भने चाहिँ त्यो पिक यहाँको यो पार्कमा पुग्छ, त्यहाँबाट फेरि माथि उक्लेर झर्नुपर्छ। यताबाट पनि जाँदो रहेछ। ल, हामी यताबाट जाँदैछौँ। अघि जमाना हामी माथिबाट उक्लेको थियो नि त, भिक्टोरिया पिक गार्डनबाट उक्लेको थियो। आज चाहिँ हामी यता तलबाट जाँदैछौँ, तर कस्तो हुस्सु लागेको छ हौ। आज भ्यू हेर्न नपाउने भयो माथिबाट। पानी नि पर्दैछ अलिअलि, शीत परेको तुसरा। ल, हाम्रो अब गन्तव्य सुरु भयो। निन्द्रा भइसक्यो हो। ल, हामी अब हाई वेस्ट पिक हो कि कता जाँदैछौँ। स्याम्दै पछाडि हुनुहुन्छ। ल, यस्तो छ यो हलपल आजको रहल पल, आजको रहल पल। अम्बो, कुहिरो लगाएर रहेछ। ल ल, रुख अब कति ठुलो यसको जरा त
धेरै पुरानो।
बुढो होला यो रुख त एकदमै। यत्रो ठुलो रोटैभरि जरा भएछ।
यिनीहरूले राख्नुपर्ने।
ल, मर्निङ वाक गर्नेहरू हिँड्दैछ।
I don't know if it does. So that's why I was
ल, यहाँ आइपुगेको झर्ना, झर्ना आइपुगेको झर्ना। अम्बो, वाटरफल झर्ना हो। ल, मार्च महिनाको सिद्धिन लाग्यो, यस्तो कुहिरो लागेको छ पिकतिर। यो चाहिँ पिकको मर्निङ ट्रायल रे। यस्तो यो त हेर्नुहोस्, यस्तो रहेछ, झिलझिलले टाल्दैछ कुन चाहिँ। मार्च सिद्धिन लाग्यो, 2 दिन बाँकी छ, एक दिन भोलि लास्ट। त्यो कुहिरो लागेको छ फेरि। ल, मैले फर्स्ट टाइम देखेको यस्तो रुखको जरा, मान्छे सुत्ने ठाउँ जस्तो जरा।
यहाँ उसो छ नि, कुकुर के अरे जनावर सुन्नु मिल्छ। योबाट घाँस पुग्छ नि।
उसले लेखेको छ होला, मैले आजै आएको। यहाँ हामी त तल, हामी जाने हो क्या हाई वेस्ट। ल, हामी जाने यता हाई वेस्ट। आधी घन्टा लेखेको छ। ल, यो पार्क यस्तो छ। यो तल भाइ, यहाँ ठाउँ पनि दामी बनाएर रहेछ। ल, टोइलेट। हाई वेस्ट। ल, हामी जाने यहाँ टुप्पामा।
यहीँ टुप्पामा पुग्ने हामी आज। High West. ल हाम्रो अब सुरु भयो जर्नी। अघि टोटो हेरेको थियो, अहिले हामी चाहिँ जङ्गलभित्र छिरिसक्यो। यो जङ्गलभित्र पनि बाटो यस्तो हरियो बनाएको छ, हेर्नुहोस्। यो जमानामा बनायो होला नि गोराहरूको पालामा यस्तो चाहिँ। ल आज ड्रोन सट हान्ने भनेको कुहिरो लागेछ, भ्यू चाहिँ खैली भैली भयो जस्तो छ ड्रोन सटको। हेर माथि पुग्दासम्म कुहिरो हट्यो भने हान्यो। ल यस्तो छ है। आमा जाडो जाडो भयो त हौ। यहाँ चाहिँ के रहेछ, एउटा घर जस्तो। अम्बो के हो यो, चाबी लाग्छ। यता पनि रहेछ, के रहेछ यो? यस्तो रहेछ है घर। आमामामा के रहेछ पर्खाल त? यो पनि ब्याट्री रहेछ क्या। ल अब हामी उक्लिने डाँडामा। आमामामा यस्तो ठाउँ पनि कस्तो बस्ने ठाउँ बनाइदिएको, कस्तो राम्रो बस्ने ठाउँ बनाइदिएको रहेछ। ल अब हाम्रो यात्रा सुरु यहाँबाट। ल यहाँ स्टार्ट। ल बाटो त यस्तो राम्रो ठाउँ रहेछ हौ यो। के रहेछ? Do not take a shortcut. ए यता सर्टकट बाटो रहेछ नि त, सर्टकट बाटो रहेछ, अलिक डेन्जर होला नि। त्यो do not take the shortcut भन्दैछ, हामीले यताबाट ठाडै उक्लियो। यस्तो फुलहरू पनि यस्तोमा दामी। 1 and 4 लेखेको छ के अरे, भनेको कति हो यो? ल यहाँ चाहिँ बस्ने ठाउँ बनाउँदो रहेछ युगल जोडीहरूलाई। ल यता त कुहिरो लागेछ, हेर्नु न यस्तो गर्मीमा पनि शीत परेको रहेछ क्या, शीतले भिजेछ यो फुल। ल यस्तो छ है, यस्तो गर्मीमा पनि शीत पऱ्यो क्या, राति पऱ्यो होला। यहाँ चाहिँ पातलो चिसै छ, त्यही भएर हुस्सु लगाएर रहेछ। Oh my God. ल यहाँ नि बस्ने ठाउँ बनाउँदै रहेछ जङ्गलको बिचमा। यति चाहिँ कुहिरो लाग्यो बल्ल।
Nice hiking.
Nice hiking. Fourth time भाइसँग फोर्थ टाइमै होला।
Together.
चारपल्ट भयो दाइ र हामी हाइकिङ हिँडेको। ल टुप्पो आयो, योभन्दा माथि डाँडा होला अर्को। ल खै भ्यू, यस्तो कुहिरो लागेको छ, कहाँ भ्यू हेर्ने। आमा कतै देखिँदैन, अँधेरो।
ल भ्यू चाहिँ छैन, यस्तो दिन नै आइयो, खोइ भ्यू। ल अब चाहिँ खतम भयो, हामी पानी पर्न लाग्यो, ऊ पार्यो। आया ए आउनु त आइपुगेको छ नि त, हामी आइपुगेको रहेछ। ल हामी आइपुग्यो, तर पानी पर्यो। यही हो नि त, यही हो। ल आइपुग्यो, पानी पऱ्यो है, रमिलो भयो। ल आइपुग्यो, पानी पऱ्यो। ल यो आज कति गते 30, कुन चाहिँले यहाँ मिलाइदिइसकेको रहेछ आएर। यही हो कि हो मेन टाउन। ल है यस्तो टाइफुनै आयो जस्तो भयो। तर यो पानीले भेटायो हामीलाई, ठाउँ पनि आइपुग्यो, पानीले भेटायो, तर होइन रोकियो, घाम लाग्यो। घाम लाग्यो हो मेन है। हामी आइपुग्यो, पानी पनि पऱ्यो, छाता छाता झिकै। ल हेर्नुहोस् है, अरे पर्री पानी त होइन, यहाँ चाहिँ यसको कहानी चाहिँ यहाँ छ। ल हामी आएको टाइपु यही हो। आजको गते 30 मार्चको 30 2026 यही हो। रोकियो दाइ पानी त, बल्ल पिक देख्यो नि त। ल हेर्नुहोस् यहाँबाट पिकको उ त्यो ऊ ल खुल्यो झन्, ठिक भयो नि त। ओहो खुल्यो खुल्यो। हामी अघि गयो भने उता डाँडा पुग्थ्यो, त्यहाँबाट झरेर फेरि उकालो उक्लिनु पर्थ्यो कि, त्यो बाटो गयो भए। आमा यो घरमा स्विमिङ पुल रहेछ हौ। ल हेर्नु झन् खुल्लियो, पानी परेर ठिक भयो त। यतै केटीले ड्रोन सट यहाँबाट हानेको रहेछ, स्वाइँ यसरी हानेको छ।
त्यसले ए अस्ति हान्यो,
अब यो देख्दा देख्दा राम्रो नि, एकछिन बस्यो हुन्छ। ल हेर्नुहोस् है पानी पनि रोक्यो।
ल दाइ भाइ ओहो।
ए चारैतिर देख्यो। ल ल हेर्नुहोस्, हामी पहिले यताबाट झरेको, कता पुग्यो कता पुग्यो नि त, यो पछाडिबाट झरेको क्या, यता यता झरेको, बाटै नभेटाएर। ल है आइपुगेँ। यहाँ लेखेको छ कुन कुन ठाउँ भन्ने, यहाँ छ बोर्ड। लान्ताउ आइल्यान्ड हो, पिक उतो भयो। हामी यताबाट झरेकै जमाना हो, यता त हुन्न, त्यो अघिल्लो बाटो ठिक छ। यहाँबाट के के भनेर ठ्याक्क ठाउँ देखाएको छ। ल छाता घाल, छाता घाल। हामी उताबाट झरेको, स्वयंसिपु, भिक्टोरिया पिक सबै देखाएको। ल खुल्यो खुल्यो खुल्यो। ल ल यो माथिबाट भ्यू यस्तो छ, पानी रोकियो अहिले। ल है साथीहरू यस्तो छ है। ल हेर्नुहोस् तलको भ्यू, यो पक्को लाम भयो, यता खुल्दैछ भ्यू। सिङ्गी ब्रिज, उता एलिमेन्ट, एलिमेन्ट तगडा देखेको छ। यो पिकमा कुहिरो लगाएको थियो, बिहान हामी आउँदा हुस्सु लगाएको थियो, अहिले पानीले हराइदियो हुस्सु। यता चाहिँ डिस्नील्यान्डै यता रहेछ, ऊ त्यता डिस्नील्यान्ड, लान्ताउ आइल्यान्ड, ए लान्ताउ आइल्यान्ड यता, चिम्सा चाहिँ यता, भिक्टोरिया पिक उयो भयो, पिकको पार्क दामी छ यो पार्क पनि यहाँ माथि।
दह्रो घाम लागेको छ है। मैले ड्रोन सट नि हान्यो योभन्दा अगाडि। ल हेर्नुहोस् त, चारैतिर भ्यू। साला दामी। यस्तो छ है भ्यू यहाँबाट। लामा आइल्यान्ड त्यो भयो। अर्को बाटो झर्ने हो। ल भ्यू हेर्नु, भ्यू दामी बबाल भ्यू। तर ड्रोन हानेको हावाले ड्रोन नै उडाइदियो कि, त्यति क्लियर आएको छैन होला। तर हावा चलेछ नि त। यस्तो छ यस्तो। ल यस्तो छ माथिबाट भ्यू। अब म झरेँ तल, श्याम दाइ तल गएर बसिसकेको छ। पनि पानी परेको थियो नि त, त्यहाँ तल गएछ। म चाहिँ ड्रोन सट बसिरहेको। ल ल अब झऱ्यो। अब अघिको बाटो यो झर्ने चाहिँ। हुन त अघि कस्तो कुहिरो लगाएर केही भ्यू देखाएको थिएन। म जाँदा नि देखाइन्छ यो बाटो हल्का हल्का होइन, किन अघि केही भ्यू हेर्न पाएन नि त हामी कुहिरो लगाएर। कुहिरो लागेको थियो, पानी परेको थियो, अँध्यारो भएको थियो नि त। यस्तो छ कि भ्यू खास। अघि हामी आएको बाटो यही हो, तर कुहिरोले केही देखेको थिएन। पिक हेर्नुहोस्, यो सब पिक। अनि उताबाट एक भ्यू पनि खिच्यो। ड्रोनमा ब्याट्री पनि सिद्धि उडाउँदा उडाउँदा हावाले उडायो क्या ड्रोन त, मान्छेले भन्दा हावाले उडाइदिएर खत्तम। ल हेर्नुहोस् भ्यू चाहिँ यस्तो छ यहाँबाटै। ल फर्किँदै हो। अघि नै हामी यही बाटो आएको हो, किन अघि केही देखेको थिएन नि त अँधेरोले। ल हेर्नुहोस् खास भ्यू यस्तो हरियो देखिन्छ कि ठाउँ ठाउँबाट। अहिले त गर्मीको भयो, बिहान जाडो जाडो थियो, अहिले गर्मी भयो, खत्तम भयो। मैले बिहान जाडो धर्र काम्यो, अहिले गर्मीले हपहप भयो। अब बाटो यस्तो दामी रहेछ, पहिला हामी अर्कै बाटो आएको थियो, अहिलेको बाटो चाहिँ बवाल रहेछ। कति वर्ष भयो हामी यहाँ नआएको, ऊ फेरि घाम डुब्यो, यहाँ चाहिँ अँधेरै रहेछ। यहाँ बस्ने ठाउँ अघि मैले देखाएको थिएँ भने यहाँबाट एक तल भ्यू देखाउँछु, त्यसपछि आजको भिडियो यति नै। My God. ल हामी अघि यस्तरी आएको है। तपाईँहरू चाहिँ यस्तो पिकबाट झरेर यो डाँडामा उक्लेर यसरी झरेर यसरी आयो भने चाहिँ हामी यसरी आएर नजिक पऱ्यो नि त हामीलाई, उताबाट चाहिँ टाढो पर्छ होइन। ल यहाँबाट भ्यू यस्तो छ। ल यस्तो बाटो हेर्नु त खैली भैली ठाडै ओह्रालो। आम्बो त्यहाँ छ होला श्यामदेव, त्यहाँ मैले देखेँ, ऊ त्यहाँ बसिरहेको रहेछ बुढा। बुढा त पानीले भिज्यो नि त। ए साला श्याम दाइ त्यहाँ रहेछ है। श्याम दाइलाई मैले उहाँ देखेर बस्दा गएर बसेको छु। ल हामी तल आइपुग्यो, तल आइपुग्यो है। अब यति भन्दा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब हामी पाइनएप्पल ब्याट्री पनि जान्छ होला सायद। यति see you guys, bye bye.
So keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।